नमस्ते, एसएस पर्फेक्ट एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आज कक्षा 8, 9 र 10 का भाइबहिनीहरूलाई तथ्याङ्कशास्त्र भन्ने च्याप्टरको बारेमा जानकारी दिन गइरहेको छु। कुनै पनि जानकारीलाई है, कुनै पनि जानकारीलाई चाहिँ तालिकामा प्रस्तुत गरेर अध्ययन गर्ने शास्त्रलाई के भन्ने त भन्दाखेरि तथ्याङ्कशास्त्र। जस्तै कुनै जानकारीलाई तालिकामा प्रस्तुत गरी अध्ययन गर्ने शास्त्रलाई तथ्याङ्कशास्त्र भनिन्छ है, तथ्याङ्क शास्त्र भनिन्छ। भन्दाखेरि तालिकामा प्रस्तुत गरेर अध्ययन गर्ने भन्ने कुरा गरेको छ। तालिकामा प्रस्तुत गर्ने भनेको अब त्योभन्दा पहिला यो जानकारी भनेको के हो? जस्तै मानौँ कि कुनै एउटा परिवारमा मानौँ कि कति उमेर समूहका मान्छेहरू बस्छन् त भन्दाखेरि मानौँ कि 2 वर्षको नानी, 7 वर्षको नानी, 25 वर्षको आमा र त्यसपछि 30 वर्षको बुवा अनि हजुरबा भने कति भन्दाखेरि 50 र हजुरआमा भनेको 48 राखिदिउँ न, या हजुरआमा 50 र हजुरबा भनेको 52 गरेर राखिदिउँ। यस्तो जानकारी, यस्तो जुन के अरे एउटा जानकारी उपलब्ध हुन्छ, त्यो एक प्रकारको हुन्छ भने त्यस्तै अब चाहिँ यदि एउटा गाउँको बारेमा जानकारी पाउने हो भने एउटा गाउँमा जस्तै मानौँ कि 2 वर्षको कतिजना त भन्दाखेरि 2 वर्ष कतिजना भन्दाखेरि 10 जना, 3 वर्षको 25 जना, 4 वर्षको 20 जना र 5 वर्षको 25 जना, त्यस्तै 6 वर्षको 35 जना, यस्तै यस्तै गरेर चाहिँ यदि तथ्याङ्कहरू सङ्कलन भयो भने त्यो एक प्रकारको हुन्छ भने त्यस्तै एउटा गाउँमा यसरी नै 0 देखि 10 वर्ष उमेर समूहका मानौँ कि 100 जना छ, 10 देखि 20 वर्ष उमेर समूहका मानौँ कि 150 जना, 20 देखि 30 वर्ष उमेरका कति भन्दाखेरि मानौँ कि 120 जना। एउटा गाउँमा त्यसरी गरेर चाहिँ 30 देखि 40, 40 देखि 50, 50 देखि 60 त्यस्तै गरेर चाहिँ थुप्रो चाहिँ दिएको तथ्याङ्कहरू दिएको छ भने मानौँ कि यो 130 ल्याइदिउँ, 135 ल्याइदिउँ, यतिजना छ भने एक प्रकारले यसरी पनि चाहिँ के अध्ययन गर्न सकिन्छ। त्यही भएर चाहिँ कुनै जानकारीलाई यसरी विभिन्न तरिकाले अध्ययन गर्दा चाहिँ यसलाई चाहिँ वर्गीकरण गरिएको छ। वर्गीकरण गर्दा चाहिँ यसलाई चाहिँ तीन प्रकारमा बाँडेको छ। एउटा तथ्याङ्कलाई, एउटा जानकारीलाई एउटा एक भनेको छ व्यक्तिगत जानकारी या तथ्याङ्क, जसलाई श्रेणी पनि भन्दो रहेछ, व्यक्तिगत श्रेणी। 2 नम्बरमा हामी भनौँ खण्डित श्रेणी, खण्डित श्रेणी र 3 नम्बरमा हामी चाहिँ के भनौँ भन्दा लगातार श्रेणी, लगातार श्रेणी। लगातारले हामी अविच्छिन्न श्रेणी पनि भन्छौँ है। यसलाई इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस भन्छ। यसलाई individual series, discrete series, discrete series र अर्को चाहिँ कन्टिन्युस सेरिज गरेर जम्मा 3 प्रकारको श्रेणीमा जानकारीलाई वर्गीकरण गरेर अध्ययन गर्न सकिन्छ। अब चाहिँ व्यक्तिगत श्रेणी भनेको कस्तो भन्दाखेरि यस्तै एउटा परिवारमा हामी उदाहरण लिएका छौँ, यस्तो यस्तो यति यति उमेर समूहका मान्छेहरू छ भने यस्तो जानकारीलाई हामी के भन्ने भन्दाखेरि व्यक्तिगत श्रेणी भन्ने। यस्तो जानकारीलाई हामी के भन्ने व्यक्तिगत श्रेणी भन्ने। त्यस्तै खण्डित श्रेणी कसलाई भन्ने भन्दाखेरि जस्तै एउटा गाउँमा रहेको मानौँ कि उमेर समूहका 2 वर्षका 10 जना, 3 वर्षका 25 जना, त्यस्तै गरेर यदि बाँडेको छ भने यदि 6 वर्ष मात्रै नभइकन 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष गरेर त्यस्तै लिएको छ भने त्यस्तो चाहिँ अथवा यसको चाहिँ कुनै वर्ष र त्यसको बारम्बारता भएको छ भने, बारम्बारता भएको छ भने त्यसलाई हामी चाहिँ के भन्ने भन्दाखेरि खण्डित श्रेणी भन्ने। यस्तोलाई हामी चाहिँ खण्डित श्रेणी भन्छौँ भने त्यस्तै लगातार श्रेणी कसलाई भन्ने भन्दाखेरि जस्तै मानौँ कि इन्टरभल दिएको है, जस्तै इन्टरभल दिएको, इन्टरभल भनेको कस्तो भन्दाखेरि जस्तै उमेर समूह दिएको, जस्तै मानौँ 0 देखि 10 वर्षसम्मका है, मानौँ कि 100 जना, त्यस्तै 10 वर्षदेखि 20 वर्ष उमेरसम्मका, त्यस्तै देखि अनि सम्म भनेको एउटा इन्टरभल र एउटा चाहिँ के त भन्दा सर्टेन यो चाहिँ के त भन्दाखेरि दूरी दिएका हुन्छ भने सर्टेन चाहिँ के त भन्दा बिचको चाहिँ ग्याप दिएका हुन्छ भने ती बिचमा कतिजना पर्छ भनेपछि त्यस्ता श्रेणीलाई हामी के भन्ने भन्दाखेरि लगातार श्रेणी। अब त्यस्तै भन्ने हो भने कक्षा 8, 9 र 10 तिनटै कक्षामा चाहिँ व्यक्तिगत श्रेणी, खण्डित श्रेणी र लगातार श्रेणी तिनटैको चाहिँ मध्यक, मध्यिका र रितहरू पत्ता लगाउन भनेका हुन्छ। त्यही भएर चाहिँ अब सबभन्दा पहिला चाहिँ यो श्रेणीको बारेमा जानकारी भइसक्यो। यदि कुनै त्यस्ता अरू श्रेणीहरूको बारेमा जानकारी पाउनु छ भने कृपया कमेन्टमा लेखेर मलाई पठाउन सक्नुहुन्छ, त्यसको सल्युसन गरेर म पठाइदिन्छु। अब यो श्रेणीहरूलाई हामीले कसरी मध्यक, मध्यिका र रित अध्ययन गर्ने त, श्रेणीहरूबाट मध्यक, मध्यिका र रित कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ हामी हेरौँ त यहाँ। हामी एकमा कुरा गऱ्यौँ के भन्दाखेरि कुन श्रेणी भन्दाखेरि व्यक्तिगत श्रेणी। व्यक्तिगत श्रेणी। व्यक्तिगत श्रेणीमा उदाहरण हामीले व्यक्तिगत श्रेणीलाई उदाहरणमा हामी कति कति लिएको थियौँ अघि, एउटा परिवारमा चाहिँ मानौँ कि 2 वर्षको, 7 वर्षको, 25 वर्षको आमा, 30 वर्षको बुवा, अनि हजुर आमा भने 50 वर्ष र 52 वर्षको 6 जना छन् है। अब 6 जना छन्, मानौँ कि एकजना अझै नानी गरेर मानौँ एउटा अझै थप्यौँ भन्दाखेरि 10 वर्षको थप्यौँ र 1 2 3 4 5 6 7 जना मानौँ कि एउटा परिवारमा चाहिँ यतिजना छन्। अब यसको मध्य कसरी निकाल्ने त? सबभन्दा पहिला मध्यक कसरी निकाल्ने त? मध्यकलाई हामी एक्स बारले जनाउँछौँ। मध्यक भनेको के हो भन्दाखेरि सबभन्दा पहिला कुरा जति पनि जानकारी र तथ्याङ्कहरू दिएका छन् तिनीहरूलाई जोडेर कतिवटा छन् त्यसले भाग गर्दा आउने भागलाई हामी के भन्ने भन्दाखेरि मध्यक भन्ने। भन्न खोजेको कुनै जानकारीको औसत मानलाई हामी के भन्छौँ? मध्यक भन्छौँ। अब मध्यक निकाल्नलाई हामी चाहिँ सबभन्दा पहिला चाहिँ औसत मान भन्ने भन्दाखेरि जस्तै मानौँ कि यो सबैको योगफल भनेको दिएको तथ्याङ्क र तथ्याङ्क त्यसपछि कतिवटा सङ्ख्या, जम्मा सङ्ख्या, तथ्याङ्कको योगफल जसलाई हामी समेसन एक्स भन्छौँ र अर्को चाहिँ के त जम्मा सङ्ख्या भनेको हामी केले जनाउँछौँ? एनले जनाउँछौँ। त्यही भएर चाहिँ मध्य यस्तो व्यक्तिगत श्रेणीमा चाहिँ मध्यको के हुन्छ भन्दाखेरि सर्ट फर्ममा लेख्ने हो भने समेसन एक्स बाई एनले जनाउँछौँ, अर्थात् एक्स बारलाई समेसन एक्स बाई एन भनेर यसको चाहिँ सूत्र हामी लेख्न सक्छौँ। अब एक्स भनेको के हो त? चाहिँ एक्स भनेको के हो त? यो एक्स भनेको जति पनि तथ्याङ्क छ त्यो सबै भनेको के हो त? एक्स हो। जस्तै यसलाई गर्ने हो भने समेसन एक्स भनेको एक्समा भएको भनेको 2 + 7 + 10 + 25 + 30 प्लस के अरे 50 + 52 र कतिवटा छ एन भनेको कतिवटा छन् ती चाहिँ हो भनेर लेख्नुपर्छ। जस्तै 1 2 3 4 5 6 7, 7वटा छ भने 7 लेख्ने, अर्थात् यो सबैलाई एड गर्ने, 7ले डिभाइड गर्ने। एड गर्दा कति हुन्छ? 2 अनि 5 7 र 7ले 14 र 2 14 र 2ले 16को 6 क्यारी 1 1 5 5 10 1 11 11 3 कति 14 16 17 17 भयो। यति हो। डिभाइड बाई 7 गर्ने कति हुन्छ कति यसको चाहिँ आन्सर हुन्छ। अनि यसलाई डिभाइड गर्दा कति हुन्छ? 7 2 जा 43 3 6 हैन, 7 5 जा 35 1 0 हाल्यो भने 7 1 जा 1 3 7 7 4 जा यति यसरी यसको चाहिँ के हुन्छ आन्सर हुन्छ। यस्तो व्यक्तिगत श्रेणीको मध्यक यसरी निकाल्ने हो। अब चाहिँ व्यक्तिगत श्रेणीको मध्यिका कसरी निकाल्ने? मध्यिकालाई एम स्मल डीले अर्थात् मेडियन भनिन्छ नि, त्यही भएर एमडीले जनाइन्छ।
यसको के हुन्छ भन्दा मध्यिका भनेको चाहिँ दिएको तथ्याङ्कहरूको ठ्याक्कै बिचको मानलाई के भनिन्छ? मध्यिका भनिन्छ। ठ्याक्कै बिचको मान भन्न खोजेको के भन्दाखेरि यो बिचमा रहेको ठ्याक्कै बिचको मान। अब यसलाई चाहिँ म्याथमेटिकल तरिकाले कसरी निकाल्ने त भन्दाखेरि मध्यिका निकाल्नलाई के भनेको छ? दिएको तथ्याङ्कको ठ्याक्कै बिचको मान। अब मध्यिका निकाल्न सबभन्दा पहिला दिएको तथ्याङ्कलाई हामीले चाहिँ के त भन्दाखेरि घट्दो वा बढ्दो क्रममा लेख्नुपर्ने हुन्छ। अर्थात् दिएको तथ्याङ्कलाई घट्दो वा बढ्दो क्रममा लेख्दा हामी बढ्दोमा लेखौँ है, बढ्दो क्रममा लेख्दा, बढ्दो क्रममा लेख्दा के के हुन्छ हेर्नु त, 2 7 10 25 30 50 र 52 छँदैछ। बढ्दो क्रम अलरेडी मिलाएकै छ, यदि कुनै मिलाएको छैन भने त्यसले चाहिँ मिलाएर लेखिदिनु पर्ने हुन्छ। अब चाहिँ मध्यिका निकाल्नलाई मध्यिका जसलाई हामी चाहिँ एमडीले जनाइन्छौँ, जसलाई Q2 पनि भन्छौँ है, के हुन्छ भन्दाखेरि n plus 1 by 2 औँ पद हुन्छ, औँ पद हुन्छ। के भयो एन भनेको? एन भनेको अघि भनेको जति तथ्याङ्क दिएको छ त्यो सबै जतिको सङ्ख्यालाई हामी के भन्यो भन्दाखेरि के भन्ने एन भन्यो। त यो कतिवटा छन्? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। त 7 प्लस अनि 1 बाई 2 गऱ्यो भने औँ पद हुन्छ, अथवा 7 प्लस 1 भनेको 8 बाई 2 औँ पद भन्न खोजेको। 8 बाई 2 भनेको 4 औँ पद। 4 औँ पद भनेको यहाँ सुरुबाट हेर्ने हो, फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ। अनि कति औँ पद कति हो भन्दाखेरि 25 भन्ने यसको आन्सर हो मध्यिकाको। 2 नम्बरमा छ खण्डित श्रेणी अथवा डिस्क्रिट सिरिजको मध्यक कसरी निकाल्ने। जस्तै अब सबभन्दा पहिला एउटा उदाहरण लिउँ, जस्तैमा डिस्क्रिट सिरिज कस्तोलाई अघि हामी कुरा गऱ्यौँ कि एउटा गाउँमा या एउटा के अरे कक्षामा चाहिँ हैन, एउटा कक्षामा मानौँ एक्स भएको विद्यार्थी सङ्ख्या एक्स र बारम्बारता भनेको एफ। मानौँ कि कक्षा 8 मा पढ्ने विद्यार्थीहरू मध्येबाट चाहिँ मानौँ कि 14 वर्ष उमेरका या 12 वर्ष उमेरका, 13 वर्ष उमेरका, 14 वर्ष उमेरका, 15 वर्ष उमेरका र 16 वर्ष उमेरका कतिजना छन् भन्ने तथ्याङ्कहरू हामीले पत्ता लगायो भने त्यस्तो श्रेणीलाई हामी के भनिन्छ भन्दाखेरि खण्डित श्रेणी। लो 12 वर्षको मानौँ कि एउटा कक्षामा 5 जना छ, 13 वर्षको 8 जना, 14 वर्षको 7 जना र 15 वर्षको 9 जना, 16 वर्षको 3 जना छ। यस्तो गरेर दिएको छ भने यस्तो श्रेणीलाई हामी कुन श्रेणी भन्ने भन्दाखेरि खण्डित श्रेणी भन्ने। अब खण्डित श्रेणीको मध्यक कसरी निकाल्ने, यसको मध्यक निकालौँ त। मध्यक निकाल्ने तरिका, मध्यकलाई हामी एक्स बारले जनाउँछौँ। अघि पनि भनेको दिएको तथ्याङ्कको औसत मानलाई हामी के भन्छौँ भन्दाखेरि मध्यक भन्छौँ। अब यसमा औसत मान कसलाई भन्ने त्यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त मध्यक निकाल्नलाई सबभन्दा पहिला यस्तो यहाँ खण्डित श्रेणीको लागि मध्यक निकाल्नलाई व्यक्ति श्रेणी जस्तो हुँदैन, अलिकति फरक हुन्छ। यसलाई चाहिँ हामीले यसरी चाहिँ यो होरिजेन्टल जुन छ होरिजेन्टल तालिका, यसलाई भर्टिकल तालिकामा हामीले लेख्नुपर्ने हुन्छ, एक्स र एफ गरेर। एक्स भनेको कति छ? 12 वर्षको 5 जना, 13 वर्षको कतिजना? 8 जना, 14 वर्षको कतिजना? 7 जना, 15 वर्षको कतिजना? 9 जना र 16 वर्षको कतिजना त भन्दाखेरि 3 जना छ भने अब यसको चाहिँ हामी एफएक्स निकाल्नुपर्ने। एफ इन्टु एक्स भनेको के हो? एफएक्स हो। अब एफएक्स भनेको मल्टिप्लाई, एफ र एक्सको मल्टिप्लाई हो। मल्टिप्लाई गरौँ त 12 5 जा 60, 60, 13 8 जा 104 हैन। त्यस्तै 14 7 जा 98, त्यस्तै 15 9 जा 135, त्यस्तै 16 3 जा 48। त्यस्तै गरेर चाहिँ एफएक्स भयो। अब एफएक्सलाई के गर्ने भन्दाखेरि सबैलाई जोड्ने, एफएक्समा भएको जति पनि मान छ त्यो सबैलाई जोड्दा चाहिँ के हुन्छ भन्दाखेरि समेसन, समेसन भनेको सबैलाई जोड्ने, समेसन एफएक्सले जनाइन्छ। समेसन एफएक्स भनेको यसमा भएको सबैलाई जोड्ने भनेपछि 4 र 8ले 12, 5 17, 5ले कति भयो? ए 17 र 8ले 25को 5 लाग्यो कति अरे भन्दाखेरि 2, 2 4 6, 3 9 8 17, 17 र 6ले 23को 3 लाग्यो 2, 2 1 3 1 कति अरे 4, 435 भयो। यसको सबैलाई जोड्न। अब जुन यो बारम्बारता जसलाई हामी भनेको छौँ है, यो चाहिँ उमेर समूह, यसलाई के भने बारम्बारता है, यसलाई उमेर समूह भनेको छ, यसलाई बारम्बारता। बारम्बारता बारम्बारता भनेको दोहोरिएको। जस्तै के भन्नु खोजेको भन्दा 12 वर्षको 5 जना भने 5चोटि दोहोरिएको, 13 वर्षको कतिजना भन्दाखेरि 8 जना भनेको 8चोटि दोहोरिएको, 14 वर्षको कतिजना अरे 7 जना भने 7चोटि दोहोरिएको, 15 वर्षको कतिजना 9 जना भने 9चोटि दोहोरिएको, 16 वर्षको 3 जना भने 3चोटि दोहोरिएको। त्यही भएर दोहोरिएकोलाई के भनिन्छ त? बारम्बारता भनिन्छ, बारम्बार आउने। जसलाई चाहिँ हामी के त भन्दाखेरि समेसन एफले या एनले पनि जनाउँछौँ। यसलाई जोडौँ कति हुन्छ भन्दा 9 3ले 12, 12 7ले 19, 19 8ले कति भयो 27, 27 5ले 32। अब भनेको यो चाहिँ कति भयो त भन्दाखेरि 32 भयो भनेको एनको मान कति भयो? 32 भयो। अब चाहिँ मध्यक चाहिँ कसरी निकाल्ने भन्दाखेरि मध्यक निकाल्दा चाहिँ यहाँ यसरी लेखौँ, मध्यकलाई एक्स बारले जनाउँछौँ भने यसको के लेख्ने भन्दाखेरि एफएक्सलाई एड गरेको भनेको समेसन एफएक्स लेख्ने र एन भनेको चाहिँ कति हो भन्दाखेरि यो चाहिँ हो है, समेसन एफलाई एनले जनाउँछु। एफएक्सको भ्यालु कति भन्दाखेरि 435 डिभाइडेड बाई कति 32, डिभाइडेड बाई कति एन्सर आउँछ त्यही हो यसको एन्सर। मध्यक निकाल्ने तरिका। अब मध्यिका कसरी निकाल्ने त? मध्यिका निकाल्नलाई योभन्दा पहिला व्यक्तिगत श्रेणीमा चाहिँ मध्यक निकाल्नलाई मध्यिका निकाल्नलाई हामीले चाहिँ के गरेको थियौँ भन्दाखेरि ठ्याक्कै n plus 1 by 2 गरेको थियौँ भने यसमा पनि ठ्याक्कै सेम हुन्छ, n plus 1 by 2 औँ पद हुन्छ, औँ पद हुन्छ। अब एन भनेको कति भएको छ भने 32, 32 प्लस 1 बाई 2 भन्न खोजेको कति भयो? 32 1 33 बाई 2, 33 बाई 2, 33 बाई 2 औँ पद भनेको कति? औँ पद, औँ पद भन्छ यसलाई, यसलाई पनि के अरे औँ पद, औँ पद। त यसलाई चाहिँ के भन्ने भन्दा 33 बाई 2 भनेको कति हो? 33 बाई 2 गरौँ त। अब 33 बाई 2 भनेको यसको भयो एन्सर कति भन्दाखेरि 16.5 औँ पद। अब 16.5 भने कहाँ हेर्ने त भन्दाखेरि हामीले यसको केमा त भन्दाखेरि सञ्चित बारम्बारतामा हेर्ने हो। मध्यिकाको औँ पद निस्क्यो भने के भन्ने हेर्ने भन्दाखेरि सञ्चित बारम्बारता, सञ्चित बारम्बारतामा हेर्ने हो, जसलाई सी डट एफ भनिन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी भनिन्छ। सञ्चित बारम्बारता निकाल्ने तरिका चाहिँ के हो त भन्दाखेरि कसरी सञ्चित बारम्बारता निकालिन्छ त भन्दाखेरि जति दिएको बारम्बारता हुन्छ त्यो बारम्बारतालाई जोड्दै जाँदा चाहिँ क्रमशः जुन मान बढ्दै जान्छ नि त्यसलाई हामी के भने सञ्चित बारम्बारता। जस्तै बारम्बारतामा कति छ भन्दाखेरि 5 छ, 5 लेख्ने, 5मा 8 एड गर्दा है 8 र 5ले कति हुन्छ 13, 13मा फेरि कति एड गर्ने भन्दाखेरि 7 एड गर्ने कति भयो 20, 20मा फेरि कति 9 गर्ने भन्दाखेरि 9 एड गर्ने भने 29, 29मा 3 एड गर्ने 29 प्लस 3 कति भयो 32। यसरी चाहिँ यो सञ्चित बारम्बारता अन्तिममा जे आएको हुन्छ ती चाहिँ सबै जोडेर आएका हुन्छ। अनि यसरी सञ्चित वार्ता। अब हामीले हेर्नुपर्ने कति छ भन्दाखेरि 16.5, 16.5 भनेको यो कसरी हेर्ने, कहाँ हेर्ने? ठ्याक्कै 16.5 सञ्चित बारम्बारतामा त छैन। त्यसलाई हेर्ने कसरी भन्दाखेरि 0 देखि 5 सम्म आएको जुन भ्यालु हुन्छ त्यो यो 5मै पर्ने हो। त्यस्तै 5 देखि माथि भनेको चाहिँ कति हो त 6 देखि 13 सम्म भनेको यसमा पर्ने हो। त्यस्तै 13 देखि माथि भनेपछि 13.1 देखि कति आयो भन्दाखेरि 20 सम्म ठ्याक्कै यसमा पर्ने हो है। भनेपछि यहाँ चाहिँ कति पर्ने भन्दाखेरि 20 भन्दा माथि जति भयो अथवा 20.1 भए पनि 20.2 भए पनि 20.3 भए पनि या 21 भए पनि त्यहाँदेखि 29 सम्म यसमा पर्ने हो। त्यस्तै चाहिँ के त भन्दाखेरि 30 देखि 32 सम्म यसमा पर्ने हो। भनेपछि यहाँ 16.5 कुनमा पर्यो भन्दाखेरि 16.5मा, 16.5 भनेको 20मा पर्यो, 16.5मा पद कुनमा पर्यो 20। त 20को चाहिँ सिएफ भनेको कति हो भन्दाखेरि यो चाहिँ 16.5को सिएफ कति भयो त 20 हो। 20को हेर्ने श्रेणी कुन हो भन्दाखेरि यो हो। त्यही भएर 20को चाहिँ के त भन्दाखेरि उमेर समूह कति अरे 14। त्यही भएर 20औँ पदको उमेर कति अरे भन्दाखेरि 16 वर्ष यसको एन्सर। त्यस्तै चाहिँ त्यो सरी 16 वर्ष भन्छ 14 वर्ष यसको एन्सर 14 वर्ष।
यसरी चाहिँ के त भन्दाखेरि व्यक्तिगत र खण्डित श्रेणीको चाहिँ के पत्ता लगाइन्छ भन्दाखेरि मध्यक र मध्यिका पत्ता लगाइन्छ। अब हामीले चाहिँ लगातार श्रेणी कुरा गरौँ। लगातार यो कक्षा 8 मा काम लाग्ने खण्डित श्रेणी है र कक्षा 9 मा काम लाग्ने यो कक्षा 8 मा काम लाग्ने व्यक्तिगत श्रेणी, कक्षा 9 मा काम लाग्ने खण्डित श्रेणी र कक्षा 10 मा काम लाग्ने भनेको चाहिँ कुन हुन्छ अरे लगातार श्रेणी हुन्छ। कन्टिन्युअस सिरिज पनि भन्छ है। अर्को शब्दमा हामीले यसलाई अविच्छिन्न श्रेणी पनि भन्छौँ, यसलाई कन्टिन्युअस श्रेणी पनि भनिन्छ हिन्दीमा। अब यो चाहिँ कस्तो भन्दाखेरि कुनै तथ्याङ्कको श्रेणी अन्तर भएकोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लगातार श्रेणी भन्छ। श्रेणी अन्तर भएको भनेको के त भन्दाखेरि जस्तै एउटा स्कुलकै कुरा गरौँ है। एउटा स्कुलमा एउटा गाउँमा एउटा स्कुलमा एक्स र एफ भनेपछि विद्यार्थीको उमेर समूहलाई एक्सले जनाइदिउँ र के त भन्दाखेरि बारम्बारतालाई एफले जनाइदिउँ। बारम्बारता अब विद्यार्थीको उमेर समूह भनेको के त भन्दाखेरि जस्तै मानौँ कि स्कुलमा भर्ना हुन आउने 4 वर्षदेखिका हुन्छ। 4 वर्षदेखि मानौँ कि 6 वर्ष उमेर समूहका, 6 नलेखौँ सानो हुन्छ, त्यसलाई मानौँ 8 वर्ष उमेर समूहका लेख्यौँ। 8 वर्ष उमेर समूहका विद्यार्थी सङ्ख्या मानौँ कि 120 हाल्यौँ। अब 8देखि चाहिँ 12 वर्ष उमेर समूहका 125 जना हाल्यौँ र त्यसपछि 12देखि 16 वर्ष उमेर समूहका 110 जना हाल्यौँ र त्यस्तै 16देखि 20 वर्ष उमेर समूहका मानौँ कि 80 जना हालिदिँदा यस्तो खालको श्रेणीलाई हामी के भन्छौँ भन्दाखेरि लगातार श्रेणी भन्छौँ। जस्तै एउटा गाउँमा भर्खर जन्मेकादेखि 10 वर्ष उमेर समूहका है, जस्तै भनौँ कि एउटा गाउँको कुरा गर्ने हो भने भर्खर जन्मेकादेखि है, भर्खर जन्मेकादेखि 10 वर्ष उमेर समूहका मानौँ कि 400 जना छन्, 10देखि 20 वर्ष उमेर समूहका 200 जना छन्, 20देखि 30 वर्ष उमेर समूहका मानौँ कि 600 जना छन् र 30देखि 40 वर्ष उमेर समूहका मानौँ कि 200 जना छन्, अनि 40देखि 50 वर्ष उमेर समूहका मानौँ कि 25 जना छन्। यसरी चाहिँ छ भने यस्तो खालको श्रेणीलाई पनि हामी के भन्छौँ भन्दाखेरि लगातार श्रेणी भन्छौँ। अब यो लगातार श्रेणीको मध्यक र मध्यिका कसरी निकाल्ने त भन्ने चाहिँ हामी एउटालाई गरौँ, माथिकोलाई नै गरौँ, कुनै जुनसुकैलाई गर्दा नै हुन्छ, तर एउटा माथिकोलाई चाहिँ गरौँ त के हुन्छ। यसको सल्युसन गरौँ त। सबभन्दा पहिला हामी यसको मध्यक निकालौँ। मध्यक कसरी निकाल्ने त? ल एक्स बारले जनाइन्छ। मध्यक भनेको अघि पनि भनेको हामीले यदि कुनै तथ्याङ्कको औसत मानलाई के भनिन्छ? मध्यक भनिन्छ। अब यो तथ्याङ्कको औसत मान कस्तोलाई भन्ने भन्दाखेरि यो यसमा त श्रेणी अन्तर छ, त यसमा मध्यक पत्ता लगाउने तरिका भनेको के छ भन्दाखेरि जस्तै उमेर समूह जसलाई भन्यो, जसलाई एक्स भन्ने है। अर्को चाहिँ यसको बारम्बारता, बारम्बारता भनेको कतिचोटि दोहोरिएकोलाई भनेको छ है, यसलाई एफले जनाइन्छ। अब उमेर समूह 4देखि 8 वर्ष, 8देखि 12 वर्ष, 12देखि 16 वर्ष, 16देखि 20 वर्षका एउटा स्कुलमा चाहिँ मानेको विद्यार्थी सङ्ख्या छ। अब यसको कति छ? 120 वर्ष। यत्रो गर्दा लामो हुन्छ, त्यही भएर यसलाई चाहिँ हामी सानो बनाइदियो। सानो बनायो भने त छिट्टो पनि बुझिन्छ, आखिर बुझ्नलाई पनि हो होइन, बुझ्नलाई नै हो, त्यही भएर चाहिँ सानो छिट्टो हुन्छ। ल 12 जना यो हालिदियो, यो पनि 12 हालिदियो, यो 11 हालिदियो, यो 8 जना हालिदियो। ल यस्तो अब भएको यो लगातार श्रेणीको मध्य कसरी निकाल्ने त भन्दाखेरि मध्यक निकाल्ने तरिका, मध्यक निकाल्नलाई एक्स बार भनिन्छ। ल व्यक्तिगत श्रेणीमा एक्स बार के अरे समेसन एक्स बाई एनले जनायो, अनि त्यसपछि खण्डित श्रेणी समेसन एफएक्स बाई एन, र यहाँ चाहिँ लगातार श्रेणीमा के हुन्छ भन्दाखेरि समेसन एफएम बाई एन हुन्छ। एफएम, यो एम के हो? एफ भनेको त यहाँ छँदैछ, एम भनेको के हो? एम भनेको मध्यमान भनिन्छ, मध्यमान जसलाई कि एमले दिन्छ। मध्यमान भनेको के को मध्यमान भन्दाखेरि यसको मध्यमान है। अब यसको मध्यमान भनेको चाहिँ 4 र 8 को बिचमा के पर्छ भन्दाखेरि 4 र 8लाई जोड्ने हो, 2ले भाग गर्ने, त्यसलाई हामी के भन्ने? मध्यमान। 8 र 4ले कति भयो? 12, 12 बाई 2 भनेको कति भयो? 6, 6 यसको मध्यमान। त्यस्तै 8 र 12 को बिचमा कति हुन्छ? 8 र 12लाई जोड्ने हो, 2ले भाग गर्ने, 12 8 20 बाई 2 भनेको कति भयो? 10, 10 हाल्ने। त्यस्तै यहाँ चाहिँ 12 र 16लाई जोड्ने, 2ले भाग गर्ने, कति भयो?
28 भयो, 28 बाई 2 भनेको कति भयो? 14 भयो, 14 भने यसको मध्यमान। त्यस्तै 16 र 20लाई जोड्ने, 2ले भाग गर्ने भनेपछि 36 बाई 2 भनेको कति भयो? 18 भयो। 18 भनेको यसको कति हो भन्दाखेरि मध्यमान हो। मध्यमान पत्ता लगाउने तरिका यसरी रहेछ। मध्यमान भनेको श्रेणी अन्तरको बिचको मानलाई के भनिन्छ? मध्यमान भनिन्छ। अब चाहिँ यसमा चाहिँ एम निस्क्यो। अब हामीलाई के चाहिन्छ भन्दा एफ इन्टु एम चाहिन्छ। यसको अर्थ के हुन्छ? मल्टिप्लाई गर्ने भने एफ इन्टु एम चाहिन्छ भने यसलाई एफएम लेखौँ, एफएम लेखौँ। एफएम भनेको यसलाई मल्टिप्लाई गर्ने हो। यो 12 इन्टु 6 कति भयो? 72। 12 इन्टु 10 भनेको 120, 11 इन्टु 14 कति भयो? 14 इन्टु 11 भनेको 4 5 1 154। कति भयो अरे भन्दाखेरि 154। त्यस्तै 18 इन्टु 8 144 भनेको। अब चाहिँ हामीलाई यसको समेसन चाहिन्छ भने यसको समेसन गरौँ। समेसन भनेको सबैलाई जोड्ने, यहाँ भएकोलाई जोडौँ त 4 4 8, 8 2 10 को 0 हात लाग्यो 1 4 5 5 10 2 12 7, 12 र 7ले 19 को 9 हात लाग्यो 1 1 2 1 3 1 4 कति भयो? 490। र यो यसको मान कति भयो त भन्दाखेरि 490। अब एनको भ्यालु कति? एन भनेको बारम्बारताले जनाएको कस्तो भने यो समेसन एफले जनाइन्छ, जसलाई अर्को शब्दमा एनले पनि जनाइन्छ। यसलाई जोड्दा कति हुन्छ? 2 2 4 1 5 8 13 को 3 हात लाग्यो 1 1 2 1 3 1 4 भनेको 43 हो। यहाँलाई 43ले भाग गर्ने कति हुन्छ? क्यालकुलेटर थिएन, त्यहीँ यसको के हुन्छ त? एन्सर हुन्छ। यो के निकाल्ने तरिका भने मध्य। अब यस्तै तरिकाको चाहिँ मध्यिका कसरी निकाल्ने त? हेरौँ त मध्यिका निकाल्ने तरिका। मध्यिका निकाल्नलाई के के को आवश्यकता पर्छ हेरौँ। यसको मध्यिका निकाल्नलाई हामीले के भनेको छ भन्दाखेरि औसत मान होइन, यो चाहिँ ठ्याक्कै बिचको मानलाई हामी के भन्छौँ भन्दाखेरि मध्यिका भन्छौँ। कुनै तथ्याङ्कको ठ्याक्कै बिचको मानलाई मध्यिका भनिन्छ भने मध्यिका निकाल्ने तरिका के हो भन्दाखेरि यो लगातार चाहिँ हामीले व्यक्तिगत श्रेणीमा n plus 1/2 औँ पद अनि खण्डित श्रेणीमा पनि n plus 1/2 औँ पद भन्ने कुरा गऱ्यो भने यहाँ चाहिँ के हुन्छ भने n/2 औँ पद हुन्छ। एन भनेको के भन्दाखेरि यो समेसन एफलाई हामी एन भन्यौँ, यहाँ चाहिँ के हो 43/2 औँ पद, औँ पद 43/2 भनेको 22.5 औँ पद, औँ पद भयो। अब 22.5 भनेको यहाँ छँदै छैन। अब औँ पद आएपछि हामी केमा लेख्ने भन्दा, केमा हेर्ने भन्दाखेरि सञ्चित बारम्बारतामा, सञ्चित बारम्बारतामा हेर्ने हो, जसलाई हामी केले जनाउँछौँ भन्दाखेरि सी डट एफले। अब सी डट एफ निकालौँ, सञ्चित बारम्बारता कसरी निकालिन्छ भन्दाखेरि यो लगातार जोडेर यो 12 छ भने 12, 12मा यो 12 जोड्ने, 12 र 12 जोड्दा कति भयो? 24, 24मा कति जोड्ने त? 11 जोड्ने, कति भयो त? 35, 35मा 8 जोड्दा कति भयो? 35 प्लस 8 3 कति भयो? 43 भयो। यति चाहिँ जोड्दा अब यो जोड्दा चाहिँ सिएफको अन्तिम भ्यालु जुन आएको हुन्छ नि त्यही चाहिँ सबै जोडेर आएको हुनुपर्छ। यदि यो दुईवटा मिलाएको छैन भने यहाँ जोडेको मिस्टेक हो भने बुझ्नुपर्छ हामीले। यसरी हेर्ने हो। अब चाहिँ अघि भने जस्तै 0देखि 12सम्म यसमा पर्छ, 12देखि माथि 24सम्म यसमा पर्छ, 24देखि माथि 35सम्म यसमा पर्छ, 35देखि माथि 43सम्म यसमा पर्छ। अब 22.5 भने केमा पर्ने भयो त भन्दाखेरि 24मा पर्ने भयो। यो 24मा पर्ने भयो। 24को श्रेणी कति हो? औँ पद पर्ने सञ्चित बारम्बारता कति हो? सञ्चित बारम्बारता कति हो रे भन्दाखेरि 24 हो। को श्रेणी कति आयो त? 8/12 हो। श्रेणी कति आयो रे? 8/12। अब 8/12 भनेको यसको मान त ठ्याक्कै त होइन। अब यसको ठ्याक्कै मान निकाल्नु पर्यो नि। अब ठ्याक्कै मान त यसरी निस्केको त होइन। ठ्याक्कै मान चाहिँ कसरी निकाल्ने भन्दाखेरि 8/12 को मान चाहिँ कसरी निकाल्ने? यसरी ठ्याक्कै मान निकाल्ने मध्यिकाको मान निकाल्नु पर्यो। मध्यिका Q2 बराबर यसको सूत्र हुन्छ L plus N by 2 minus CF अनि एफ इन्टु I भनेको यसको सूत्र हुन्छ। हेर्नु है, एल प्लस हो यो, L plus N by 2 minus CF F into I भनेको यसको मूलभूत फर्मुला हुन्छ। अब यसबाट हामी कसरी निकाल्ने त? अब हेरौँ, यो एल भनेको के हो? सबभन्दा पहिला एल भनेको के हो? एल भनेको दिएको श्रेणीको है, जुन श्रेणी हामीसँग 8 र 12, 8 देखि 12 आएको छ त्यसको चाहिँ तल्लो मान, श्रेणीको कुन मान अरे? तल्लो मान, जसलाई हामी लोवर लिमिट भनिन्छ, लोवर लिमिट भन्छौँ, दिएको श्रेणीको तल्लो मान। अब एन बाई टूको भ्यालु यहाँ हामीसँग भएकै हुन्छ। अब सिएफ भनेको सी डट एफ भनेको के हो? सञ्चित बारम्बारता, सञ्चित बारम्बारता। त्यस्तै यहाँ चाहिँ के छ भन्दाखेरि एफ छ, एफ भनेको चाहिँ के हो? बारम्बारता हो। अनि त्यसपछि अरू के अरे I, I भनेको के अरे? श्रेणी अन्तर, श्रेणी अन्तरलाई के भनिन्छ? आईले जनाइन्छ। श्रेणी अन्तर भनेको के हो अहिले हामी चाहिँ कुरा गर्छौँ। यहाँ भएको हामीसँग यहाँ चाहिँ के त भन्दा यो श्रेणीबाट हामीले मध्यिकाको मान निकाल्नु पर्नेछ। अब त्यो मान चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यहाँबाट यो सबैको भ्यालु सबभन्दा पहिला चाहिन्छ त। अब चाहिँ हामीसँग भएको चाहिँ के भन्दाखेरि डेयरफोर एलको मान कति आयो त? एलको मान हामीसँग लोवर लिमिट, मैले के भनेको छु श्रेणी अन्तरको लोवर लिमिट अर्थात् तल्लो मान है, तल्लो मान भनेको यो यसको तल्लो मान कति हो? 8 हो। त्यस्तै हामीलाई चाहिन्छ एन बाई टू, एन by टूको मान छँदैछ। त्यस्तै यहाँ सिएफ चाहिन्छ, सी डट एफ, सिएफको भ्यालु कति हो भन्दाखेरि सञ्चित बारम्बारता, सञ्चित बारम्बारता भनेको जुन श्रेणीमा आएको छ त्योभन्दा एक स्टेप माथिको चाहिँ हेर्नुपर्छ हामीले यो सिएफको भ्यालु। अब सिएफको भ्यालु कति रहेछ भन्दाखेरि 12 छ, 12 लेख्ने। अब त्यसपछि के त भन्दा एफ भनेको कति रे? बारम्बारता, एफ भनेको बारम्बारता भनेको फेरि यही श्रेणीको बारम्बारता भनेको कति छ त भन्दाखेरि 12 छ। त्यस्तै के भन्दा आई भनेको श्रेणी अन्तर, श्रेणी अन्तर कतिको छ? 8 र 12मा कतिको फरक छ त? यहाँ चाहिँ के त 12बाट 8 माइनस गर्दा कति हुन्छ? 4। त्यही श्रेणी अन्तर कति लेख्ने त? 4 लेख्ने। ध्यान राखौँ है, यो कुरा एकदम विचार गर्नुपर्ने हुन्छ। सिएफको भ्यालु मात्रै माथिबाट लिएका हुन्छ भने अरू सबै भ्यालु यही श्रेणीबाट लिएका हुन्छ है। सिएफको भ्यालु मात्रै माथिल्लो लिनुपर्छ, अरू सबै श्रेणी के त भन्दाखेरि यही श्रेणीबाट, जुन श्रेणीमा हाम्रो मान परेका हुन्छ त्यही श्रेणीबाट सबै भ्यालु लिएका हुन्छन्। फेरि एकचोटि ध्यान दिएर हेरौँ। अब यस्तो सबै भ्यालु भइसकेपछि यसमा राख्ने अनि यसको एन्सर निकाल्ने, त्यही यसको एन्सर हुन्छ। भन्न खोजेको के हो त भन्दाखेरि देयरफोर के त भन्दा मध्यिका हामी भनेका छौँ, मध्यिकालाई हामीले Q2 अथवा चाहिँ एमडीले नै जनाइन्छौँ। अब यसको एलको भ्यालु कति आएछ? 8 प्लस एन बाई टूको भ्यालु कति छ अरे भन्दाखेरि 22.5 माइनस सिएफको भ्यालु कति छ हेरौँ त 12 बाई कति अरे भन्दाखेरि बाई एफको भ्यालु कति अरे? एफको भ्यालु 12 इन्टु आईको भ्यालु श्रेणी अन्तर भनेको कति छ? 4 8। अब यो यहाँबाट माइनस गर्दा कति हुन्छ? 10.5 into 4 divided by 12 अनि कति हुन्छ? 42 बाई 12 अर्थात् डिभाइड गऱ्यो भने 3.5 अर्थात् 11.5 भनेको यसको एन्सर हुन्छ। यसरी नै कक्षा 10 का केटाकेटीहरूले यहाँ चाहिँ अभ्यासमा भएको चाहिँ मध्यिका निकाल्न सकिन्छ।